ओम नमो नमः। ओम श्री सूक्ष्म विश्वबिन्दु निराकार अखण्ड परम महागुरवे नमः। पुरुषोत्तम भगवानको दिव्य कथाहरूमध्ये आज हामी पुनित पावनी आनन्ददायी समयमा छौँ र 23औं अध्यायका कथाहरू हामी यहाँहरूका सामु अर्पण गर्दैछौँ। पुष्पाञ्जलीहरू आनन्दले गरेर आफ्ना कार्यहरू सुरु गर्नुपर्छ र 23औं अध्यायमा के बताइएको छ त भन्दा 22 अध्यायमा दृढधन्वा नाम गरेका राजालाई वाल्मीकि ऋषिले ज्ञान दिएपछि, नारायणले नारदलाई दिएपछि गदगद हुँदै हो भगवानको पूजा त यसरी गर्नुपर्ने रहेछ, विधि यस्तो रहेछ भन्ने बुझेर हृदयदेखि गदगद हुनुभयो। त्यसपछि सोध्नुहुन्छ फेरि नारदले नारायण मुनिलाई 23औं अध्यायमा राजोवाच श्री किमातिथ्यकृत फलं मासे श्री पुरुषोत्तमे तन्मे वद मुनि श्रेष्ठ कृपया दिन वत्सल। श्री नारायण उवाच इत्थं विज्ञापित वाल्मीकि मुनिसत्तमं प्रविद्ध हर्षराजानं विनीतं प्रसन्निव वाल्मीकिरुवाच शृणुष्व राजशार्दूल कथं पापप्रणाशिनीं यं श्रुत विलयं याति पापं पञ्चविधं महद्। सौभाग्यनगरे राजा चित्रबाहुरीति श्रुत सत्यसन्ध महाप्राज्ञ साशिशुरतरवरः सहिष्णु सर्वधर्मज्ञ शीलरूपदयान्वित ब्राह्मणो भगवद्भक्त कथा श्रवण तत्पर स्वदार निरत सस्वद पशुपुत्र समन्वित चतुरङ्ग बलोपेत समेत धनदोपम तस्य भार्या चन्द्रकला चतुष्षष्टि कलान्वित पतिव्रता महाभागा भगवद्भक्ति संयुता तया सह मही बालपुपूज्य मेदिनी विवाह भिन्न श्रीकृष्णदेवं स नैव जानाति दैवतम्। एकस्मिन् दिवसे राजा चित्रबाहुर्महीपति दृष्ट समागतं दुरात् अगस्त्य मुनिपुङ्गवं प्रणम्य पुण्यव भूमौ विधिनं तां पूजयेत् कल्पयितसनं भक्त्या तस्त मुनिपराग्रज विनयवनतो भूत जगद मुनिसत्तमं राजवाच अद्य मे सफलं जन्म, अद्य मे सफलं दिनम्, अद्य मे सफलं राज्यम्, अद्य मे सफलं गृहं। यस्तो एवं समागतो मेद्य गृहे श्रीकृष्ण सेवकमुग्धं पापसङ्घाता त्वयां निरीक्ष्य तुभ्यं समर्पितं राज्यं गजासो रथसंवितं वैष्णवोऽसि मुनिश्रेष्ठ नास्ति मया तव मेरुतुल्यं अभयस्वल्पं वैष्णवाय समर्पितं कर्पतिका प्रमाणं तु व्यञ्जनं बान्नमुत्तमं न यच्छति दिने यस्तु वैष्णवादिजन्मनि तद्दिनं विफलं तस्य कहितं वेदपारकै विष्णुभक्त स एकै सर्वे पूजति जातय तेषां सम्भावना कार्यपाङ्गुन काय कर्मभि कहितं मोघर्गेण गौतमेन सुमन्तुना तावत् प्रभात तारणं यावन्न दयते रवि तावदन्य जनान्म यावन्न याति वैष्णव। यसरी सोध्नु भन्नुहुन्छ कि हे गुरुदेव, हे भगवान्, मलाई बताउनुहोस् भनेर दृढधन्वा राजाले पनि सोध्नुहुन्छ। त्यसपछि वाल्मीकि रुवाच, वाल्मीकि ऋषिले भन्नुहुन्छ, हे सिंह राजशार्दुल, सिंह समानको चाहिँ आनन्दले सिंह समान अभय भएर राज्य गर्ने राजा दृढधन्वा, हजुरले चिन्ता नगर्नुहोस्, सुन्नुहोस्। सौभाग्य नगरे राजा चित्रबाहुरीति श्रुत। पहिले सौभाग्य नाम गरेको नगरमा एउटा चित्रबाहु राजा हुनुहुन्थ्यो। उहाँकी धर्मपत्नी चन्द्रकला थिइन्। तिनले चाहिँ दिव्य लीला र महिमाहरूले ओतप्रोत भएको कर्म गरे, धेरै सत्कर्महरू गरे। एक दिनको कुरा हो, साधु आफन्त अतिथिको सत्कार कसरी गर्नुपर्छ भनेर त्यहाँ अगस्त्य नाम गरेका ऋषि आउनुभयो। ऋषि साधु सन्तहरूको सत्कारका लागि पूर्ण दण्डवत गरेर पाउमा शरणमा परेर आजदेखि मेरो जीवन सफल भयो, मेरा सारा रस ऐश्वर्य सहितको घोडा सम्पूर्ण जीवनै राज्य नै सफल भयो, मैले सम्पूर्ण कुरा हजुरलाई नै अर्पण गरिसकेको छु, अर्पण गरेँ भनेर गदगद हुँदै अत्यन्त प्रफुल्लित भएर जब चित्रबाहु र चन्द्रकला नाम गरेकी राजपत्नीले वन्दना गरेर खुसी भएर सम्पूर्ण कुराहरू प्रकट गर्नुभयो। यसरी प्रकट गरिसकेपछि अगस्त्य उवाच चित्रबाहो महाभाग धन्यस्त्वं साम्प्रतं नृपैमा धन्य प्रजा सर्वयस्त्वं रक्षसि वैष्णवं। तस्मिन् राष्ट्रे न वस्तव्यं यस राजा न वैष्णव वसो वरो वासो वने शून्ये न तु राष्ट्रे हे वैष्णव चतुर्हीनो यथा देह पतिहीन यथा प्रिया निरक्षरो यथा विप्रस तथा राष्ट्रं वैष्णवं दन्तहीनो यथा धस्ति पक्षहीनो यथा खग द्वादशी दशमी विद्या तथा राष्ट्रं वैष्णवं दर्वहीन यथा सन्ध्या तिलहीनं च तर्पणं वृतर्थं देवसेवा च तथा राष्ट्रं वैष्णवं सकेश विधवा यद्वत् व्रतं स्नानं विवर्जितं शूद्रस्य ब्राह्मणीगामी तथा राष्ट्रं वैष्णवं स राजा व्रजते सधीर् यः श्रीकृष्ण पदाश्रय तद्राष्ट्रं वरदे नित्यं सुखी भवति तत्प्रजा दृष्टिर्मे सफला राजन्यन्मया त्वं निरीक्षत अद्य मे सफला वाणी अच्युते त्वया सह इदं राज्यं त्वया राजन् प्रकर्तव्यं ममाज्ञया प्रतिष्ठितं मम राज्ये गमिष्यामस्तु स्वस्तिते। श्रीनारायण उवाच इत्युक्ता नगन्तुकामं अगस्त्यं मुनिपुङ्गवं ननाम परया भक्ता मयि शिवा पतिव्रत। अगस्त्य उवाच अवैधव्यं सदा त्यस्तु भक्त्या भज पतिं शुभे दृढा त्यस्तु सदा भक्ति गोपी श्री गोपीजनवल्लभे इत्यमाशीर्ददानं त भूयं प्रहा महीपति बद्धञ्जलिपुटभूता विनया न त कन्धर। चित्रबाहुरुवाच।
विपुला मे कथं लक्ष्मी कथं राज्यमकण्टकं पतिव्रता कथं पत्नी किं कृतं सुकृतं मया एतं मे ब्रूहि विपेन्द्र तवां शरणं गत करामलकवत् सर्वं जानासि त्वं मुनीश्वर। श्रीनारायण उवाच इत्थमावेदितो राज्ञा अगस्त्यो मुनिपुङ्गव समाहितमना भूत जगाद नृपसत्तमम्। अगस्त्य उवाच मया विलोकितं सर्वं प्राक्तनं चरितं तव तव सर्वं कथयाम्यस्य इतिहासं पुरातनं चमत्कारपुरे रम्ये मणिग्रीवाभिधान्यवेत् त्वमभूं शूद्रजातीयो जीवहिंसा परायण नास्तिक दुष्टचारित्र परधार प्रदर्शक कृतघ्न दुर्विनीतस्य शिष्टाचार विवर्जित याच्यं भवतो भार्या पूर्वजन्मनि सुन्दरी कर्मणा मनसा वाचा भवति सेवा परायण पतिव्रता महाभाग धर्मनिष्ठा मनस्विनी भावं न कुरुते दृष्टं तवोपरि कदाचन ज्ञाति वैसं परिदग्धो बन्धुभिः पापकर्म कृत्वा भाग्यपूर्तिन ते सर्वगृहीतं धनमुत्तमं तदुपशिष्टं यत्किञ्चित् गृहीतं ज्ञातिभिस्तथा गते द्रव्ये धनाकाङ्क्षा तवासीत् विपुला तथा क्षीणमाणे धने साधि न त्वामत्यजदुन्मना एवं तेजस्कृता सर्वै गतवान् निर्धनं वनम् अत्र जीवाननेकाच त्वं च कर्धात्मपोषणम् एवं यतस्त्वं तु पत्न्या सह मयि पदे गत धनुरुद्यम मयि वनं गत भवव्यालकीर्णं मृगमाजिङ्सङ्गया तस्मिन् निर्माणशरण्ये मध्ये मार्गे महामुनि उग्रदेव इति ख्यातो दिङ्मूढो विह्वलो भवत्। तृषा संपीडितो यथार्थ मन्दधीनगतिरभूत् तत्रैव पतितो राजा मुमूर्षुरभवत् सदा तं दृष्ट्वा ते दया जाता दृग्भस्मं दुःखितं द्विजम् उत्थाय तं द्विजन्मानं गृहीत्वा समस्यं गतः दम्पतीं कृता सेवा दुःखित जीवन्मन उग्रदेव महायोगी मुहूर्तान्तरं तदा अभाव्यचेतना यत्र विस्मयं समधिगमत् अत्र स्योऽहं कुतः साद्रकेनानीतो वनान्तरं। नारायण उवाच श्रीमणिग्रीवो वदद् विप्रं रमणीयमिदं सर अत्र वसे शीतलं वारि पद्मिनी पुष्पवासितं तत्र स्नातजले शीते कृत पौराणिकी क्रिया गुरु ब्राह्मण फलाहारं विभवारि सुशीतलं सुखेन कुरु विश्रामं मया संरक्षितो धनौतिष्ठतो मुनिश्रेष्ठ प्रसादं कथमहरस्य। अगस्त्य उवाच लब्धसङ्ग तदा विप्र उग्रदेव तस्रम मणिग्रीव वच श्रुता समदत सातुर मणिग्रीव जुजालम्बि जगाम सरसी तटम् उपविष्टचित्रभाव तटते वटशोभितेः विश्रम्य तत्क्षणं विप्रो भट्टछायामधिश्रित स्नात नित्यविधिं कृत वासुदेवं पूजाय देवान् पितॄन् सन्तर्पं भवौ निरं सुशीतलम् उग्रदेव तदा शीघ्रं वटमूलमुपाश्रित मणिग्रीवं सपत्नीको ननाम मुनिसत्तमं विनये न वदद्वाच मातिथ्यं कर्तुमन्मना मणिग्रीव उवाच अस्मसन्तातरणाय मदाश्रममुपागत ब्रह्मा तो दर्शनादेव पापं मे विलयं गतम् इत्युक्तं प्रियमा मणिग्रीवमुदान्वित अयि सुन्दरि पक्वानि स्वादूनि यानि यानि च तानि च फलानि तं शीघ्रमानय मां चिरम् अन्यत् कन्यादि यत्किञ्चित् शोभानने निजनाथ श्रुत फलानाथ सुन्दरी कन्यादिकं च विप्रासे अवस्था मया अर्षत। मणिग्रीव पुनर्वाक्यमुवाच मुनिसत्तमं फलान्यङ्गं कुरु परमं कृतार्थ कुरु दम्पति। उग्रदेव उवाच तमहं नैव जानामि कस्त्वं भो कथयस्व मे आकर्षण भोक्तव्यं ब्रह्मणेन विजानत। मणिग्रीव उवाच शूद्रं विदशार्दूल मणिग्रीव विधानत शोचने जाति वीरस परिदक्षो बान्धवै इदं शूद्रवच श्रुत फलाहारमजेकर उग्रदेव प्रसन्नात्मा ततो नीरमभिविहति ततो विप्रं सुखासीन मणिग्रीव भज लालयपदाम्भोजं शोकटसमुग्रमु। मणिग्रीव उवाच कों गन्तव्यं मुनिश्रेष्ठ कुतस्त्वं कारण निर्जले दृष्टे हिंसजन्तु समाकुले। उग्रदेव उवाच ब्राह्मणो महाभाग प्रयागं गन्तुमुत्सय अधुना यात मार्गेण सम्प्राप्तो दारुणे वने तत्र श्रान्त श्रीसाक्रान्तो मुमुसुरभवं क्षण जीवनमे त्वया दत्तं ब्रूहि किं ते ददाम्यहम् अरण्यं केन दुःखेन दम्पतीं समाश्रितं तदा दुःखमनेव पश्यामि मणिग्रीववदस्वि। अगस्त्य उवाच इत्युग्रदेव वचनं ललितं निशम्य पत्न्या समं मुनिं मुनीश्वरतं दारिद्र्यसागर दिशि सुरसौ स्वकीयं वृत्तान्तं निज कर्म विभागमुग्रमिति वीरनाथ संवादे पुरुषोत्तममासमहात्म्ये श्रीनारायण संवादे धनपाख्याने मणिग्रीव दुःख निवेदनं नाम त्रयोविंश। यसरी के हुन्छ त भने बिचमा अब सोध्नुहुन्छ अगस्त्य ऋषि खुसी भएर चिन्ता नलिनुहोस्, जब तिल बिनाको तर्पण, त्यसै गरिकन आँखो बिनाको चाहिँ जीवन, त्यसै गरिकन कुश बिनाको जब सन्ध्या काम लाग्दैन, त्यस्तै गरी जहाँ चाहिँ सत्कर्म गर्ने सत् वैष्णव ब्राह्मण र सत् राजा नहुन्जेल संसार चल्दैन। दुष्ट राजाले र दुष्ट ब्राह्मणद्वारा कहिले पनि शुभ फल मिल्दैन भनेर चाहिँ अगस्त्य ऋषिले मलाई केही चाहिँदैन, तपाईँ खुसी हुनुहोस् भन्दा, त्यसो भए खुसी हुनुहुन्छ भने मेरो पूर्व जन्मको इतिहास बताइदिनुहोस् न भन्दा अनि ललाटको अक्षर विचार गरेर भन्नुहुन्छ अगस्त्य ऋषिले कसलाई त भने चित्रबाहु राजा र चन्द्रकलालाई। पूर्वजन्ममा हजुरहरू मणिग्रीव नाम गरेको राजा हुनुहुन्थ्यो, तर दुष्कर्म गर्नुभयो। सुन्दरी नाम गरेकी रानी हुनुहुन्थ्यो चन्द्रकला। सारा दुष्कर्म गरेका कारणले वनमा जानु पर्यो। घोर जङ्गलमा गएर बस्दाखेरि त्यहाँ चाहिँ त्यही बेलामा उग्रदेव नाम गरेका ब्राह्मण आउनुभयो। मूर्छा पाएर जङ्गलमा भौतारिएको बेलामा ल्याएर आनन्दले हजुरले पाल्नुभयो, सेवा गर्नुभयो। उठिसकेपछि उहाँको दण्डवत गरेर वन्दना गरेर फलफुल कन्दमूलहरू खानिदिनु भयो। जब उग्रदेवले पनि खुसी भएर सबै कुरा बुझिसकेर मेरो नयाँ जीवन प्राप्ति गराउनुभयो भनेर खुसी भएर लिनुभयो। त्यसपछि अनि के भयो भने अकण्टक राज्य मिल्नेछ, तिम्रो जीवन सफल हुनेछ भन्नुभएकाले हजुर यो जन्ममा चित्रबाहु र चन्द्रकला नाम गरेको राजा रानी हुनुभएर धरतीको अत्यन्त सुन्दर प्रशासक हुनुभयो, राजा हुनुभयो। हजुरलाई कोटि कोटि नमस्कार छ। अरू कुराहरू के के भए?